घरज्वाई। अर्जुन एक सम्पन्न परिवारको छोरो थियो। ऊ जन्मजातै धनको घमण्डले भरिएको थिएन, बरु सधैँ अरूको दुःख बुझेको मान्छे थियो। उसको परिवारले ठूलो व्यवसाय चलाउने भएकाले उसँग विलासिताका सबै सुविधा थिए। तर उसको मन सधैँ सादगीतिर आकर्षित हुन्थ्यो। एक दिन छुट्टी मनाउन ऊ केही साथीहरूसँग गाउँ घुम्न गयो। खुला आकाशमुनि हरियो खेत, बगिरहेको खोलाको पानी, शुद्ध हावा, सहरको धुलो र कोलाहलबाट टाढा यो गाउँको सौन्दर्यले उसको मन लोभ्याइरहेको थियो। अर्जुनले साथीहरूलाई भन्यो, म पानी पिएर आउँछु, ऊ त्यहाँ कुवा रहेछ भनेर कुवातिर लाग्यो। कुवा नजिक पुग्दा उनले त्यहाँ कुवामा एकजना युवती गाडीमा पानी भरिरहेको देखे। ऊ त्यस युवतीलाई हेरेर टोलाए। युवतीको त्यो मिठो मुस्कान, चम्किलो अनुहार र उसले लगाएको त्यो कुर्ता सुरुवाल, उसले मनमनै सोच्यो, सहरमा त सबै युवतीहरू छोटो छोटो कपडा लगाउँछन्, यस्तो सुन्दर सुशील युवती को होलिन्? सोच्दै थियो, एक्कासी आवाज आयो, बाटो छोड्नुहोस्। ऊ तर्सियो। त्यो आवाज अनिसाको थियो। उसले बाटो छोडिदियो। अनिसा पानी लिएर गइन्। उसले मनमनै सोच्दै थियो, यति सुन्दर सुशील युवती को होलिन, कहाँ बस्छिन् होलिन्? त्यतिकैमा साथीहरूले बोलाए, कहाँ टोलाएर बसेको, छिटो आइज, जाम। गाउँ आइपुग्न लाग्यो। ऊ पानी पिएर फर्कियो। गाउँमा होटलहरू थिएन, त्यसैले तिनीहरू होमस्टेतिर लागे। होमस्टेमा पुग्दा त अनिसा र उनका आमा उनीहरूलाई स्वागत गर्न कुरिरहेका रहेछन्। अनिसालाई देख्ने बित्तिकै अर्जुनको मनमा बेग्लै खुसी छायो। अर्जुनको भेट अनिसासँग भयो, एक साधारण तर असाधारण व्यक्तित्व भएकी युवती। उनको आँखामा सपनाहरू थिए। अनिसा गाउँकै सामान्य परिवारकी छोरी थिए। उनको बुबा किसान थिए, आमा होमस्टे चलाउनुहुन्थ्यो। उनी असाध्यै मेहनती थिइन्, घरको कामदेखि खेतको कामसम्म सबै आफै गर्थिन्। उनको मुहारमा सरलता थियो, आँखामा इमान्दारी। तर उनी आफ्नो सीमित जीवनबाट कहिल्यै असन्तुष्ट थिएनन्। पहिलो भेटमा नै अर्जुन फिदा भइसकेको थियो, झन अनिसाको आत्मनिर्भर स्वभाव र सरल जीवनशैलीप्रति आकर्षित भयो। अर्जुनलाई उनको भोलि राम्रो बनाइदिउ जस्तो लाग्यो, तर झन झन उसलाई लाग्यो, यदि म उनलाई साँच्चीकै प्रेम गर्छु भने उनको जीवनमा मेरो धन होइन, मेरो साथ आवश्यक छ। सहरका कृत्रिम सम्बन्धहरूभन्दा गाउँको सत्यता उसलाई गहिरो लाग्यो। उता अनिसाले पनि अर्जुनको त्यो सरल स्वभाव, सबैलाई गर्ने व्यवहार र सादगी स्वभाव देखेर अर्जुनलाई मन पराउन थालेको थिइन। तर समाजले यी दुईलाई सधैँ एउटै नजरले हेर्न सकेन। धनी केटा र गरिब केटीको सम्बन्ध गाउँमा अनेक गाईगुई हुन थाल्यो। केहीले त सिधै भने, अनिसा तिमी मूर्ख नबन, ऊ केवल रमाइलो गर्न आएको धनी केटा हो। तिमी जस्तो गरिब केटीलाई ऊ कहिले बिहे गर्ने छैन। अनिसाले पनि यस्तै सोची। अनिसाले अर्जुनलाई मन पराए पनि उनलाई अर्जुनको धनी पृष्ठभूमि थाहा भएपछि डर लाग्यो। हामी दुई फरक संसारका हौं, उनले भनिन्। अर्जुन, तिमी सहर फर्केपछि मलाई बिर्सन्छौ। तर अर्जुनले प्रतिज्ञा गरियो, मेरो प्रेम धनले होइन, मनले गरिएको छु। म तिमीलाई कहिल्यै छोड्दिन। अर्जुनले मनमनै निर्णय गरियो, यदि प्रेम साँचो हो भने म मेरो सम्पत्ति छोड्न तयार छु। अर्जुन आफ्नो प्रेमलाई प्रमाणित गर्न चाहन्थ्यो। त्यसैले उसले साहसी निर्णय गरियो, आफ्नो धन, सुविधा र परिवारको समर्थन त्यागेर अनिसासँग गरिबीको जीवन बिताउने। उसले परिवारलाई आफ्नो निर्णय सुनायो। अर्जुनले आफ्नो परिवारलाई अनिसासँग विवाह गर्ने इच्छा सुनायो। परिवार असहमत भयो। तैले एउटा गरिब केटीलाई प्रेम गरेर हाम्रो प्रतिष्ठा धुलोमा मिलाउँदैछस्। बुबाले रिसाउँदै भन्नुभयो, यो त तेरो बालसुलभ निर्णय हो। केही दिनको प्रेमका लागि तैले जीवनभरको खुसी छोड्दैछस्। आमाले आँसु झार्दै भनिन्। तर अर्जुनले मनमा नै भने, यदि माया साँचो छ भने मैले अनिसालाई आफ्नै रूपमा स्वीकार्नुपर्छ। मलाई धनको होइन, उनको साथको आवश्यकता छ। अर्जुनले निर्णय गरिसकेको थियो। ऊ आफ्नो सम्पूर्ण सम्पत्ति छोडेर एउटा सामान्य किसानको जीवन बिताउने संकल्पसहित गाउँ फर्कियो। गाउँमा बसाई सराईको क्रममा अर्जुनले अनिसासँग धेरै समय बिताउने मौका पायो। ऊ कहिले अनिसाको परिवारलाई खेतमा मद्दत गर्थ्यो, कहिले गाउँका बच्चाहरूलाई पढाउँथ्यो। दुईजनाबीच आत्मीयता बढ्दै गयो। अर्जुन अनिसालाई हरेक सानो कुरा ध्यानपूर्वक बुझाउँथ्यो। उसले देख्यो, अनिसा जति मेहनती थिइन् त्यति नै आफ्ना सपनाहरूलाई लिएर निश्चयबद्ध थिइन्। अनिसाको परिवार अर्जुनलाई स्वीकार्न सहज थिएन।
उनीहरूलाई लाग्यो, यत्रो धन छोडेर गरिबी रोज्ने मान्छे ठग नै हुनुपर्छ। तर अर्जुनले हार मानेन। उसले गाउँमै खेतीपाती गर्न थाल्यो, गाउँलेहरूसँग मिलेर काम गर्यो, अनिसाको परिवारलाई आफ्नो मेहनतले मनाउन खोज्यो। समय बित्दै जाँदा उसले अनिसाको परिवारलाई आफ्नो निष्ठा प्रमाणित गर्न सफल भयो। विवाहको दिन आयो। अर्जुन सिपाही जस्तो सादा पोसाकमा थियो। अनिसा फूल जस्तै लजालु थिए। उनीहरूबीच प्रेम थियो, विश्वास थियो, एक अर्कालाई बुझ्ने मन थियो। तर चुनौतीहरू बाँकी नै थिए। अर्जुन अनिसाको घरमै बस्न थाल्यो। गाउँमा घर ज्वाइँ बन्नु भनेको प्राय अपमानित हुनु थियो। गाउँलेहरूले अर्जुनलाई अनेक नामले चिड्याए, लाटो धनी केटा, केटीको पछि लागेको आदि। तर अर्जुन मुस्कुराइरहन्थ्यो। अर्जुनको मेहनत सफल हुँदै गयो। गाउँलेहरू उसलाई जस दिन थाले। उनीहरूको खेतमा पनि अर्जुनले सुधार ल्यायो। अब ऊ केवल घर ज्वाइँ मात्र थिएन, बरु एक आदर्श श्रीमान, परिवारको अभिन्न अंश अनि गाउँको सम्मानित व्यक्ति बनिसकेको थियो। उसको ससुरा पनि गर्व महसुस गर्न थाले। एक दिन उनले अर्जुनलाई भने, तिमीले हाम्रो सोच परिवर्तन गरियौ, ज्वाइँ होइन, छोरा भएर। अर्जुनको कथा केवल प्रेम मात्र थिएन, सङ्घर्षको कथा थियो। उसले प्रमाणित गर्यो कि प्रेमको लागि धन होइन, समर्पण चाहिन्छ। आज अर्जुन र अनिसाको परिवार खुसीसाथ बसिरहेका छन्। अर्जुन अब पहिले जस्तो धनी होइन, तर ऊ संसारकै सबैभन्दा धनी व्यक्ति थियो, किनभने उसँग माया, परिवार र सन्तुष्टि थियो। साँचो प्रेमका लागि धन होइन, समर्पण र सङ्घर्ष चाहिन्छ। धनले दिल जितिँदैन, मेहनत र साँचो प्रेमले जितिन्छ।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभरात्रि।